दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सैनिक मुख्यालयमा जर्नेलहरूको गम्भीर भेला भएको छ र हिजो मात्र पूर्व सेनापतिहरू पनि वर्तमान प्रधान सेनापतिसँग गम्भीर छलफलमा बसेको जानकारी बाहिरिएको छ। सेनाको यो खालको चलखेल सामान्य रूपमा लिनु हुँदैन। दर्शक, भाद्र 23 र भाद्र 24 को जेनजी आन्दोलनबाट विकसित घटनाक्रमहरूले राजनीतिक दलका नेताहरू त अब लगभग समाप्तिको अवस्थातिर गइसकेका छन्। यो परिस्थितिमा राजनीतिक दलका नेताहरूलाई उनीहरूकै अकर्मण्यतापूर्ण क्रियाकलापले पुर्यायो। यो सबैले बुझेको कुरा हो। धेरै पहिलेदेखि खबरदारी हुँदै आएको हो। परिवर्तनको चाहना अलि अगाडि छ। जनताले के चाहेका हुन् त्यसतर्फ राजनीतिक दलका नेताहरूले बुझ्न चाहेनन् र तदनुकूल जनताको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्न उनीहरू झन चाहने कुरै भएन। जसले बुझ्नै चाहँदैन त्यसले सम्बोधन गर्ने कुराको त हामी कल्पनै गर्न सक्दैनौँ। बारम्बार प्रश्न उठाइयो, यो अकर्मण्यतापूर्ण क्रियाकलापबाट माथि उठ्नुहोस् नेताहरू, जनतामा निराशा बढिरहेको छ, यो निराशाले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त जतिसुकै खबरदारी भए पनि राजनीतिक दलका नेताहरू एउटा मात्र होइन, लगभग सबै राजनीतिक दलका सबै नेताहरू माथिल्लो तहमा पुगेका, नीति निर्माण तहमा पुगेका सबै नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलाप विशेष जिम्मेवार छ देशको अहिलेको परिस्थिति आउनुमा। अहिले सामान्य रूपमा देखिएको छ, सामान्य आगजनी भयो, कोही शक्तिको प्रवेश भयो, घुसपैठ भयो। जेनजी आन्दोलनकारीहरूले पनि भनेका छन् आन्दोलन हाइज्याक भयो। राजनीतिक दलका नेताहरूले पनि भनिरहेका छन् आन्दोलनमा घुसपैठ भयो। तर दर्शकवृन्द, धेरै पहिलेदेखि खबरदारी गर्दै आइयो। सञ्चार माध्यमहरूको खबरदारीलाई राजनीतिक दलका नेताहरूले मजाकको रूपमा लिँदै आए। प्रहरी, प्रशासन, अदालत र सबै संवैधानिक निकायहरूलाई आफ्नो कब्जामा लिएपछि जस्तो सुकै निरङ्कुशतावाद लागू गर्न सकिन्छ भन्ने सोचका साथ राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन् उनीहरूको गतिविधि हुँदै आयो। यस्तो तरिकाले हुँदैन, यो गलत तरिका अपनाउँदै हुनुहुन्छ तपाईँहरू। व्यक्तिगत रूपमा भेटघाटका दौरानमा पनि मैले विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई सचेत बनाएकै हो, सुझाव दिएकै हो। तर सञ्चार माध्यम मार्फत मैले लेखेर पनि धेरै पटक दिएको छु, बोलेर पनि यो कुरालाई मैले उजागर गर्दै आएको छु। तर कुनै पनि राजनीतिक दलका नेताले यो विषयलाई गम्भीरतापूर्वक लिएको पाइएन। त दर्शकवृन्द, देश जटिल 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 बन्दै गइसक्यो। त जटिल मोडमा गइसकेपछि बाह्य शक्तिहरूको आकर्षण स्वाभाविक रूपमा देखा पर्यो। बाह्य शक्तिहरूले यो देशमा चलखेल गर्न सुरु गरे, त्यसलाई पनि खबरदारी गरियो। कहिले नागरिकता विधेयकको रूपमा चलखेल भए, कहिले एमसीसीको नाममा चलखेल भए, कहिले नदी सम्झौताको नाममा चलखेल भए, कहिले विभिन्न सन्धि सम्झौताका नाममा सुपुर्दगी सन्धि, कहिले बिप्पा सम्झौता, के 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 विभिन्न आवरणका छिमेकी देशहरूका स्वार्थसँग जोडिएका गतिविधिहरूमा राजनीतिक दलका नेताहरूको विशेष स्वार्थ हुँदै आयो। यो खबरदारीलाई पटक्कै पनि राजनीतिक दलका नेताहरूले सुन्ने, बुझ्ने र तदनुकूल सम्बोधन गर्ने काम भएन। विदेशी शक्तिकै स्वार्थलाई जहिले पनि ध्यान पुर्याउने, उनीहरूको स्वार्थ पुर्याइदिएपछि सत्ता सुरक्षित हुन्छ, यो राजनीतिक दलका नेताहरूको बुझाइ भयो। यही बुझाइको आधारमा उनीहरूको काम पनि हुँदै गयो। नेपाली जनताको मतबाट विजयी भएर सरकार निर्माण गर्ने हैसियतमा पुगिन्छ र यो देशको सत्तामा पुगिन्छ, यो बुझाइ राजनीतिक दलका नेताहरूमा पटक्कै पनि भएन। यसैको परिणाम हो राणा शासक, विशेष चर्चित शासक जङ्गबहादुर राणाकै शासनकालदेखि नेपालका शासकहरूमा एउटा प्रवृत्ति अनौठो बन्दै आयो कि छिमेकी देशको स्वार्थलाई सम्बोधन गर, बाह्य शक्तिको स्वार्थलाई सम्बोधन गर, नेपाली जनताको शासक बन। यो प्रवृत्ति राणाकालदेखिकै प्रवृत्ति हो। अहिले यो गणतन्त्र कालमा कमसेकम हामी गणतान्त्रिक शासन पद्धतिमा छौँ। अहिले लोकतान्त्रिक शासन पद्धति जनताले अनुभूत गरिरहेको छ। त्यो महसुस गर्न पाउने गरिकन जनतालाई हामीले आफ्नो क्रियाकलाप देखाउनु पर्छ भन्ने सोचका आधारमा राजनीतिक दलका नेताहरू गएन। हामीले पटक पटक देखेको भोगेको कुरा हो दर्शकवृन्द। सरकारको नेतृत्व गर्ने जुनसुकै पार्टीको नेता भए पनि त्यो नेताको पहिलो विदेश भ्रमण भारत हुनै पर्ने। यदि भारत भ्रमण भएन भने भारतीय शासकहरू रिसाउँछन्।
चित्त दुखाउँछन्। त्यसकारण भारत भ्रमणलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता जो सुकै व्यक्ति प्रधानमन्त्रीमा पुगे पनि यो स्थापित मान्यताको रूपमा रहँदै आयो। अझ भारत भ्रमणमा पुगिसकेपछि नेपालको एजेन्डा के छ, नेपालको चाहना के हो, नेपालको हित केमा छ, त्यो विषयलाई प्रस्तुत गर्नै कुनै पनि नेताले हिम्मत गरेको देखिएन। भारत हरेक नेताको भ्रमणमा भारतको स्वार्थ के छ, भारतीय शासकहरूले के मागे त्यो दिने बाहेक अरू केही पनि हाम्रो देशका शासकहरूको देखिएन। अमेरिकी शासकको चाहना के छ त्यसलाई सम्बोधन गर्ने, भारतीय शासकको चाहना के छ त्यसलाई सम्बोधन गर्ने, नेपाली जनताको चाहना के छ त्यतातिर पटक्कै पनि ध्यान पुगेन। नेपालको राष्ट्रिय हित केमा देखिन्छ, के गर्दा नेपालको राष्ट्रिय हित छ, त्यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्दै पुगेन। मैले अघि चर्चा गरेँ नागरिकता विधेयक, जन्मको आधारमा विदेशी नागरिकहरू नेपालमा बसोबासका दौरानमा चाहे अध्ययनको सिलसिलामा होस्, चाहे उनीहरू अन्य कुनै कामको सिलसिलामा होस्, जुनसुकै कामको सिलसिलामा विदेशी नागरिकहरू नेपालमा बसेका छन् भने उनीहरूले बच्चा जन्माएका छन् भने ती नागरिकहरूलाई जन्मको आधारमा नागरिकता उपलब्ध गराउने काम भयो। त यो नेपाल सरहदभित्र जन्मेको हो भनेर सिफारिस अथवा प्रमाणित कहाँबाट गर्ने त भनेपछि तीनवटा राजनीतिक दल, नेपाली काङ्ग्रेस, तत्कालीन माओवादी र नेकपा एमाले, यी तीनवटा राजनीतिक दलका तीनजना प्रतिनिधिहरूले सिफारिस गरेपछि त्यो नेपाल सरहदमा जन्मेको हो, फल्नो जिल्लाको फल्नो गाउँपालिकामा फल्नो नगरपालिकामा जन्मेको हो भनेर सिफारिस गरिदिएपछि त्यसले नेपालको नागरिकता पायो, जन्मसिद्ध नागरिकता। यो गलत भयो, यो राष्ट्रघात भयो भनेर बारम्बार आवाज उठाइयो। माओवादीको 10 वर्षे जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा यो राष्ट्रघातको बीजारोपण गरियो। दर्शकवृन्द, मलाई सम्झना आउँछ त्यो बेला मैले बारम्बार खबरदारी गरेको हो। 62-63 को आन्दोलनपछि लगत्तै शान्ति प्रक्रियामा माओवादी आयो। बालुवाटारमा एउटा सम्झौता भयो, तत्कालीन सत्तापक्ष र विद्रोही माओवादीको बीचमा सम्झौता भयो। त्यो सम्झौताको एउटा बुँदामा जन्मको आधारमा नागरिकता उपलब्ध गराउने भन्ने कुरो भयो विदेशी नागरिक। एकातिर नेपाल र भारतको बीचमा खुला सिमाना छ। नेपालको निम्ति त गम्भीर विषय हो नि त। 1.5 अर्बको जनसङ्ख्या भारतमा छ, 3 करोड पनि नपुगेको जनसङ्ख्या नेपालमा छ। भारतबाट 1% मात्रै नागरिकहरू नेपालमा आएर जन्मको आधारमा नागरिकता प्राप्त गरे भने नेपालको जनसङ्ख्या दोब्बर लगभग हुन पुग्छ। यो गलत नीति हो, यो नीतिबाट बाहिर निस्कौँ। यो नीति नेपालको हितमा छैन, नेपाली जनताको आवश्यकताको विषय होइन। बारम्बार लेखियो, बोलियो, तर सुनवाई भएन। किनभने यो दक्षिणतिरको छिमेकी देश भारतको विशेष चाहना थियो, भारतको मात्रै थियो कि अरू देशहरूको पनि चाहना थियो। त्यो सत्ता र प्रतिपक्षमा रहेका राजनीतिक दलका नेताहरूले जान्ने बुझ्ने कुरा हो। तर नेपाली जनताको बुझाइ प्रष्ट रूपमा के हो भने गम्भीर राष्ट्रघात भइरहेको छ देश। खुला सिमानाको कारणले गर्दा नेपालमा आएर भारतीय नागरिकहरू जन्मिनु भने त सामान्य कुरा भयो। नाता सम्बन्धको घरमा आएर पनि बस्न सक्छन्, त्यहीँ आएर पनि जन्म हुन सक्छ, सीमा यताका क्लिनिकहरूमा आएर पनि जन्म हुन सक्छ, अस्पताल नेपालतिरका अस्पतालहरूमा आएर पनि जन्म हुन सक्छ। त्यसरी नेपाली सिमानाभित्र जन्मिएका विदेशीहरूलाई नेपाली नागरिकता दिलाउनु यो गम्भीर राष्ट्रघात हो। यसले भोलि दीर्घकालसम्म नेपाललाई ठुलो समस्यामा फसाउँछ। यो आवाज उठाइ सुनिएन। यसलाई मण्डले राष्ट्रवादी भनेर आरोपित गरियो। यो आरोप गम्भीर खालको आरोप थियो। नेपाली काङ्ग्रेसको तर्फबाट यो आरोप आउनु सामान्य कुरा हो, तर नेकपा एमालेको नेतृत्व पंक्ति र कार्यकर्ता पंक्तिले यही आरोप लगायो, मण्डले राष्ट्रवादीहरू। हुँदा हुँदा नेकपा माओवादी 10 वर्षे जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित भएपछि यो राष्ट्रघात भयो भन्नेहरूलाई मण्डले राष्ट्रवादीहरू भनेर अथवा सङ्कुचित राष्ट्रवाद विभिन्न खालका आरोपहरू लगाएर देशभक्त राष्ट्रवादी शक्ति व्यक्तिहरूलाई हतोत्साहित बनाउने र उनीहरूको आवाजलाई ओझेलमा पार्ने काम भयो। जतिसुकै आवाज उठाए पनि उनीहरूको आवाजको सुनवाई भएन। एमसीसी सम्झौता पारित गर्दा त्यस्तै भयो। एमसीसी सम्झौता पारित भयो भने मैले धेरै पटक भनेको छु दर्शक, नेपाल सरकार एमसीसी सरकार हुनेछ, नेपाली सेना एमसीसी सेना हुनेछ, नेपाल प्रहरी एमसीसी प्रहरी हुनेछ। मैले के को आधारमा दाबी गरेको थिएँ? त्यो एमसीसी सम्झौताका विभिन्न धाराहरूमा लेखिएका ती शब्दहरूको आधारमा मैले विश्लेषण गरेँ। एमसीसी सम्झौताले अमेरिकाको कानुनलाई मान्नुपर्ने बाध्यात्मक परिस्थिति विकास गरिदियो। नेपालले अमेरिकाको एमसीसी कानुन अमेरिकाले चाहेपछि जुनसुकै बेला पनि संशोधन गर्न सक्छ, त्यही एमसीसी सम्झौतामा लेखिएको छ। संशोधित एमसीसी कानुन एमसीसी सम्झौता लागू भएको देशले मान्नुपर्ने बाध्यात्मक अवस्था त्यही एमसीसी सम्झौतामा उल्लेख छ, फेरि जसमा नेपालको संसद समेत प्रतिबद्ध भइसकेको छ। कसले पुर्यायो यो अवस्थामा देशलाई? नेपालका राजनीतिक दलका नेताहरू। अब अहिले मैले सुरुमा चर्चा गरेँ, सैनिक मुख्यालय नेपाली सेनाको हेडक्वार्टर गम्भीर मन्थनमा छ। अहिले देश ठुलो दुर्घटनातिर जाँदैछ, गइसकेको छ भन्ने सङ्केत भइरहेको छ। यो सङ्केत राजनीतिक दलका नेताहरूका निम्ति अब गम्भीर सङ्केतको विषय छैन, किनभने उनीहरूको काबुभन्दा बाहिरको परिस्थिति भइसकेको छ। राजनीतिक दलका नेताहरू जो हिजोसम्म सत्तामा थिए, निकै बुर्कुसी मार्दै उफ्रिन्थे, उनीहरूले जनताका अधिकारहरूलाई कुल्चिँदै अगाडि बढ्न खोजिरहेका थिए। आजको अवस्था त्यो छैन। अब उनीहरूको काबुमा छैन देश, उनीहरूको काबुभन्दा बाहिर देश गइसकेको छ। हुन त जेनजीको आन्दोलन सम्झौतामा टुङ्ग्याउँदै गर्दा राष्ट्रपतिले संसदभन्दा बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो। त्यो बेला नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतमा रहेका प्रचण्डले निकै प्रफुल्ल मुद्रामा भिडियो सन्देश सार्वजनिक गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, मैले मुस्किलले संविधान बचाएँ, मुस्किलले गणतन्त्र बचाएँ भनेर बोल्दै हुनुहुन्थ्यो। तर संसद भवन जलिसकेको थियो, सिंहदरबार जलिसकेको थियो, सर्वोच्च अदालत लगायतका जिल्ला अदालत, विशेष अदालत धेरै ठाउँमा जलेका थिए। सबै राजनीतिक पार्टीका कार्यालयहरू लगभग जलेर खरानी भइसकेका थिए। प्रधानमन्त्री निवास बालुवाटार जलिसकेको थियो, राष्ट्रपति भवन शीतल निवास जलिसकेको थियो। तर प्रचण्ड भन्दै हुनुहुन्थ्यो, मैले संविधान बचाएँ, मैले गणतन्त्र बचाएँ। के हो संविधान र गणतन्त्र भनेको के हो? सारा देश खरानीमा रूपान्तरित भइसकेको छ, खरानी भइसकेको छ देश। खरानी पनि हावाले उडाउने अवस्था विकसित भइरहेको अवस्थामा प्रचण्ड भन्दै हुनुहुन्थ्यो, मैले संविधान बचाएँ, मैले गणतन्त्र बचाएँ। संविधानको कुन धारामा टेकेर प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो राष्ट्रपतिले? संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने भनेर संविधानको कुनै धारामा व्यवस्था छ? अनि के को आधारमा संविधान बचाउनु भयो त प्रचण्डजीले? गणतन्त्र भन्ने कुरो जबसम्म राज संस्था अस्तित्वमा रहँदैन अथवा गद्दीमा राजा रहँदैनन् तबसम्म देश गणतन्त्रमै छ। स्वयं राजाले गणतन्त्रलाई स्वीकार गरेर नारायणहिटीबाट बहिर्गमित भएको घटनाबाट देश गणतन्त्रमै छ। पूर्व राजा ज्ञानेन्द्रले समेत आफूलाई राजा भनेर दाबी गरिरहेका छैनन्। उनले आफूलाई पनि सामान्य नागरिकमा रूपान्तरित गरिसकेको अवस्था भए हुनाले राजतन्त्र छैन देशमा त्यो दिनदेखि। त्यसकारण गणतन्त्र बचाए भनेर प्रचण्डजीले गर्व गर्नु कुनै अर्थ देखिँदैन। गणतन्त्र त्यही बेला सिद्ध्याउनु भयो जुन बेला नेकपा माओवादीलाई एमालेकरण गर्नुभयो, जुन बेला नेकपा माओवादीलाई काङ्ग्रेसीकरण गर्नुभयो र उनीहरूको पुच्छर समातेर विदेशीसँग लम्पसार परेर विदेशीको स्वार्थमा हरेक निर्णयहरूमा ल्याप्चे ठोक्दै गर्नुभयो। भारत भ्रमणमा जाँदाखेरि मैले दोस्रो पटक प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा बालुवाटारमै एउटा मिटिङ भएको थियो। लगभग 16 जना पत्रकार र लेखकहरू थियौँ त्यो बैठकमा। त्यो बैठकमा मैले प्रचण्डजीलाई भनेको थिएँ, तपाईँले यसपटक भारत भ्रमणमा गएको बेलामा नेपालको परराष्ट्र सम्झौता, विदेश सम्झौता भारतको सहयोग समर्थनमा मात्र गरिनेछ भनेर सम्झौता गरेर नेपालको परराष्ट्र नीति भारतको जिम्मामा लगाएर आउनुभयो भनेर मैले प्रश्न गरेको थिएँ। यो प्रश्नको जवाफ दिन नपाउँदै उहाँलाई कसैको फोन आयो, फोन आएपछि पछि भेटौँला भनेर उठिदिनु भयो। त्यसको जवाफ उहाँले दिनु परेन। अहिले पनि त्यो प्रश्न प्रश्नकै रूपमा छ, हो कि होइन त प्रचण्डले त्यो सम्झौता गरेको? संयुक्त विज्ञप्तिकै रूपमा नरेन्द्र मोदी भारतका प्रधानमन्त्री र प्रचण्ड नेपालका प्रधानमन्त्रीको हैसियतबाट जारी भएको जो विज्ञप्ति थियो त्यो विज्ञप्तिमै उल्लेख थियो नेपाल र भारतको विदेश सम्बन्ध आपसी समन्वयबाट अगाडि बढाइनेछ भनेर निर्णय गरिएको छ, त्यहाँ लेखिएको छ। यसले विदेशी हस्तक्षेपलाई देखायो कि देखाएन? प्रत्यक्ष रूपमा विदेशी हस्तक्षेपको उदाहरण हो यो। यसलाई इन्कार गर्न सकिने अवस्था छैन अहिले पनि प्रचण्डमा। अब अहिले प्रचण्डले, केपी ओलीले, माधव नेपालले, शेरबहादुर देउवाले जति सुकै पश्चाताप गरे पनि त्यो पश्चातापको कुनै अर्थ छैन। भाद्र 24 गतेको दिन पूर्व राजा ज्ञानेन्द्रलाई सत्ता सम्हालिदिनु पर्यो, हामी नारायणहिटी राजगद्दीमा सरकारलाई पुर्याउन तयार छौँ भनेर विभिन्न कोणबाट दबाब आयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
त्यो मलाई विश्वस्त सूत्रले जानकारी गरायो कि पूर्व राजा ज्ञानेन्द्रको जवाफ स्पष्ट थियो, म राजनीतिक दलहरूको सहमति बिना नारायणहिटीमा जान असमर्थ छु। यो जवाब स्वयं पूर्व राजा ज्ञानेन्द्रले दिएको भनेर बाहिर आइरहेको छ। तर राजनीतिक दलका नेताहरूमा यो सहमति जुट्ने सम्भावना छैन। अझै पनि अझै जटिल परिस्थितिको विकास जति बेला हुन्छ त्यो बेला भन्न सकिने विषय पनि भएन। अहिले मैले प्रारम्भमा चर्चा गर्दै थिएँ कि नेपाली सेनाको मुख्यालयमा सैनिक जर्नेलहरूको बैठक गम्भीर रूपमा बसेको छ। मलाई नेपाली सेनाको मुख्यालयबाट प्रेस विज्ञप्तिको रूपमा पनि यो जानकारी प्राप्त भएको छ दर्शकवृन्द। र मैले जानकारी पाए अनुसार पूर्व प्रधान सेनापतिहरूसँग पनि वर्तमान प्रधान सेनापति अशोकराज सिग्देलले गम्भीर संवाद गर्नुभएको छ। यो संवाद के को लागि होला? नेपालको सुरक्षा संयन्त्रहरूमध्येमा सबैभन्दा संवेदनशील सुरक्षा संयन्त्र नेपाली सेना हो। नेपाली सेना आफै सडकमा उत्रिँदैन। नेपालको संविधानले नेपाली सेनालाई सडकमा उतार्ने विशेष विधिहरू तय गरेको छ, विशेष प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अवलम्बन नगरेर सेना सडकमा उत्रिँदैन। तथापि सेना भाद्र 24 गतेको मध्यरातदेखि सडकमा उतारिएको अवस्था छ। गतिविधि सेनाको अहिले देखिँदैन, तर सेना गम्भीर रूपमा देशको अवस्थालाई नियालिरहेको छ। विदेशीहरूको हस्तक्षेप कुन अवस्थामा पुग्ने हो, त्यो विदेशीहरूबाट हुने हस्तक्षेपलाई यदि कसैले बचायो भने अब त्यो बचाउने शक्ति भनेको नेपाली सेना बाहेक अरू कोही पनि हुने छैन। नेपाली सेना विदेशी शक्तिको दबावमा कतिको पर्ने हो त्यसमा पनि निर्भर गर्छ। अब अमेरिकाको दबाव आउन सक्छ, भारतको दबाव आउन सक्छ। शक्ति सन्तुलनको हिसाबले नेपाल गम्भीर मोडमा उभिएको छ, चीनको दबाव पनि आउन सक्छ। यो देशको संवेदनशील भूभाग हो यो नेपाल भनेको। नेपालमा चीनको स्वार्थ छ, अमेरिकाको स्वार्थ छ, भारतको स्वार्थ छ। यी तीनवटा देशको स्वार्थ एकै ठाउँ मिल्यो भने मात्र देशले शान्ति प्रक्रियामा प्रवेश गर्न सक्ने सम्भावना बलियो देखिन्छ, अन्यथा देश गम्भीर मोडमा उभिएको छ। यही देशको गम्भीर परिस्थितिलाई मध्यनजर गरेर नेपाली सेनाका जर्नेलहरूको गम्भीर बैठक बसेको हो। यसलाई नियमित नै भने पनि र भूतपूर्व प्रधान सेनापतिहरूसँग पनि प्रधान सेनापति अशोकराज सिग्देलले विशेष परामर्श लिनुभएको छ। अहिलेको यो जटिल परिस्थितिबाट कसरी पार पाउने, कसरी मुक्ति पाउने, यो सबैको चासोको विषय हो। राजनीतिक दलका नेताहरू पनि यति बेला गम्भीर बन्नु पर्दछ। उहाँहरूकै अकर्मण्यतापूर्ण क्रियाकलापले गर्दा देश यो खतरनाक मोडमा उभिएको छ। अस्तित्व रहने हो कि होइन, यो दुर्घटनामा ठिङ्ग उभिएको अवस्था छ। अस्तित्व सङ्कटबाट देशलाई कसरी बचाउने, अहिले अन्तरिम सरकारले सत्ता सञ्चालन गरिरहेको छ। अन्तरिम सरकारप्रति आन्दोलनकारी जेनजीहरूको सन्तुष्टि भइरहेको छैन। जेनजीका भाइ बहिनीहरूले बारम्बार अन्तरिम सरकारका प्रधानमन्त्रीलाई र नेपाली सेनाका प्रधान सेनापतिलाई पनि भेट वार्ता गरिरहेको समाचारहरू पनि बाहिरिएका छन्। त जेनजी बाहेक बाहिरबाट पनि जेनएक्स जेनवाई समेतबाट पनि खबरदारीहरू आइरहेका छन्। अर्कोतिर राष्ट्रवादी शक्तिको नामबाट दुर्गा प्रसाईले अब मैले राजाको एजेन्डा छोडे, राष्ट्र पुनर्स्थापना गर्ने कुरा सबैको सहमतिबाट हुन्छ भने हुन्छ, मेरो मात्र एजेन्डा होइन भनेर दुर्गा प्रसाईले पनि बोलिरहेका छन्। उनले दसैँ तिहार छठ पर्व सकिँदा बित्तिकै आन्दोलनको उद्घोष गर्ने भनेर उनले बोलिरहेका छन्। अरू विभिन्न आन्दोलनमा जान चाहनेहरू रूपान्तरणको प्रक्रियालाई सम्बोधन गर, होइन भने अब हामी तिमीहरूलाई पनि फाल्छौँ भनेर अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई पनि खबरदारी गरिरहेको अवस्था छ। सुरक्षा संयन्त्रले धान्न नसक्ने अवस्थामा नागरिकहरू पुगेका छन् भन्ने कुरा त जेनजी आन्दोलनले पुष्टि गरिसकेको विषय हो दर्शकवृन्द। त्यत्रो ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी छ, त्यत्रो सङ्ख्यामा नेपाल प्रहरी छ, लगभग 1 लाखको सङ्ख्यामा नेपाली सेना छ हामीसँग, अरू सुरक्षा प्रशासनिक निकायहरू छँदैछन्, गुप्तचर निकाय छँदैछ। किन देश असुरक्षित भयो त? किन सिंहदरबार जल्यो? किन संसद भवन जल्यो? किन बालुवाटार जल्यो? शीतल निवास जल्यो? किन सबै नेताहरूका घरहरू जले र सबै राजनीतिक पार्टीहरूका पार्टी कार्यालयहरू जले? यो गम्भीर प्रश्नको उत्तर खोज्न जरुरी छ। राजनीतिक दलको नेताको आवरणमा रहेका विदेशीहरूका गोटी बनेका दलका नेताहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। किन देश यो अवस्थामा दुर्घटना उन्मुख भयो? किन देश अस्तित्व रक्षाको सङ्कटमा फस्यो? अब राजनीतिक दलका नेताहरूसँग छलफलको कुनै औचित्य छैन नेपाली सेनालाई, किनभने राजनीतिक दलहरूले नै पुर्याए यो अवस्थामा देशलाई। त्यसकारण सेनाले सेनाभित्रैको एउटा संवेदनशीलतालाई मध्यनजर गरेर छलफल गरेको कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, सैनिक मुख्यालयबाट जारी भएको जानकारी पत्र म दर्शकवृन्दहरूलाई पनि पढेर सुनाउन चाहन्छु। नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालय 2082 आश्विन 10 गते यो हिजो प्राप्त भएको यो विज्ञप्ति हो। दर्शकवृन्द, समन्वयात्मक बैठक सञ्चालन। 1 आश्विन महिनाको पहिलो हप्ता जङ्गी अड्डामा समसामयिक परिस्थितिको सम्बन्धमा पूर्व प्रधान सेनापतिहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको थियो। यसैगरी मिति 2082 आश्विन 9 गते नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृतनापतिहरूको भर्चुअल सहभागितामा पृतनापति समन्वयात्मक बैठक 2082 सञ्चालन भएको छ। उक्त बैठकमा विभागीय प्रमुख लगायत पृतनापतिहरूले आआफ्नो जिम्मेवारी क्षेत्रको वस्तुस्थिति सम्पादन गरेका कार्यहरूको समीक्षा एवं सुझावहरू प्रस्तुत गर्नुभएको थियो। 2 प्रधान सेनापति महारथी श्री अशोक राज सिगदेलद्वारा समापन भएको बैठकमा बलाध्यक्ष रथी श्री प्रदीप जङ केसीले स्वागत मन्तव्य राख्नुभएको थियो। नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षको 2 पटक पृतनापति समन्वयात्मक बैठक सञ्चालन हुँदै आएको छ। नेपाली सेनाको मुख्यालयले यसलाई नियमित बैठकको रूपमा चर्चा गरे पनि, जानकारी त्यसरी नै बाहिर सार्वजनिक गराइए पनि, अहिलेको यो संवेदनशील अवस्थाबारेमा नेपाली सेनाको मुख्यालयमा जर्नेलहरू बीचमा गम्भीर संवाद भएको छ। यो गम्भीर संवादले देशको जटिल परिस्थितिलाई दृष्टिगत गरेको छ। दर्शकवृन्द, राजनीतिक दलका नेताहरू एकपछि अर्को पार्टीहरू विघटित हुँदै र महाधिवेशनको तयारीको बहानामा विघटित भइरहेका छन्। डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको पार्टीबाट डाक्टर बाबुराम भट्टराईले राजीनामा गर्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीबाट पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गर्नुभएको छ। शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीबाट शेरबहादुर देउवालाई राजीनामा गर्न त्यो पार्टीभित्र गम्भीर रूपले दबाब सिर्जना भइरहेको छ र महाधिवेशन तोक्न पनि दबाब भइरहेको छ। नेकपा एमाले भित्रको दबाब आजदेखि होइन, पहिलेदेखि उहाँ प्रधानमन्त्रीमा रहँदै गर्दाखेरिको दबाब थियो। यो दबाब आज पर्यन्त छ। त्यहाँ पनि ठुलो दुर्घटनाको सम्भावना छ। दर्शक, त प्रधानमन्त्रीको रूपमा कार्यरत रहँदै गर्दा केपी शर्मा ओलीले 5 मिनट मात्र म बालुवाटारबाट निस्किन ढिलो गरेको भए म बालुवाटारभित्रै मारिने रहेछु भनेर अरूसँग संवाद गरेको भिडियो बाहिरिएको छ। यो सबै परिस्थितिको जटिलता राजनीतिक दलहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो। त्यसकारण राजनीतिक दलका नेताहरूले निकास खोज्न नसकेको परिणाम हो यो। दर्शक, यो परिस्थितिबाट देशलाई अब कसले निकास दिलाउने त भनेपछि यो नेपाली जनता भित्रैबाट यो समस्या समाधानको खोजी गरिनुपर्छ। नेपाली जनताले नयाँ नेता सिर्जना गर्नुपर्ने परिस्थिति विकास भएको छ। गम्भीर मोडमा देश पुगेको छ। देशभक्त आन्दोलनको अर्को नयाँ झट्का पर्वहरू सकिए लगत्तै हुने सम्भावना बलियो बनेर गइरहेको छ। यही विषयलाई पनि मध्यनजर गरेर नेपाली सेनाको मुख्यालयमा विशेष छलफल जर्नेलहरू बीचमा भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, सबै देशभक्त नेपाली नागरिकहरू यति बेला सचेत बन्ने, देश बचाउने जिम्मेवारी सबै नेपाली नागरिकहरूको, यो विषयमा सबै सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।